ओम श्री परमात्मने नमः। स्वागत छ सम्पूर्णलाई सर्वाङ्ग ज्योतिष युट्युब च्यानलमा र हजुरहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। आज पनि सदाको जस्तै 2076 साल पौष महिनाको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु र यस भिडियोमा सम्पूर्ण 12वटै राशिफललाई समावेश गरेको छु। आउनुहोस् अब ढिला नगरिकन हजुरहरूलाई यस महिनामा के कस्तो ग्रह गोचर रहेको छ सम्पूर्ण जानकारी गराउनेछु। अवश्य पनि यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला अथवा यदि समय छैन भने आफ्नो राशि अवश्य पनि हेर्नुहोला। मेष राशि। मेष राशि हुने जातक जातिकाहरूको लागि लग्नेश मङ्गल सप्तम भावमा बसेर माङ्गलिक योग त बनाएको छ। दाम्पत्य जीवनमा भने केही न केही कष्ट अथवा आफ्नो परिवारमा कुनै पनि सदस्यको स्वास्थ्यमा भने केही न केही खराबी आउन सक्नेछ र मङ्गलको दृष्टि लग्नमा रहेको कारणले गर्दा केही क्रोधको मात्रामा वृद्धि हुनेछ। तर पनि लग्नेश योगकारक रहेर केन्द्रमा हुनु र सप्तम व्यापार स्थानमा बसेर दशम स्थानमा कर्मक्षेत्रलाई मङ्गलको उच्च दृष्टि रहनु र दशम स्थानमा शुक्र पनि रहनु कर्मक्षेत्रको लागि भने यहाँ अवश्य पनि तपाईँलाई अनेकौँ प्रकारका अवसरहरू यहाँ प्राप्त हुनेछन्। कुनै पनि जागिर पेसामा हुनुहुन्छ भने प्रमोसनको यहाँ समय आएको छ र कुनै पनि नयाँ व्यवसाय व्यापार गर्न चाहँदै हुनुहुन्छ भने पनि तपाईँ अवश्य पनि कर्मक्षेत्रमा सफल रहनुहुनेछ। मान सम्मान, यश, कीर्ति, शौर्य, पराक्रमको वृद्धि हुनेछ र त्यस्तै गरेर तृतीय स्थानमा राहु उच्च रहेका छन् भने भाग्य स्थानमा केतु उच्च रहेका छन् र साथसाथमा सूर्य, चन्द्र, बुध, बृहस्पति र शनिको युति रहेका छन्। अनेकौँ प्रकारको यहाँ प्रवर्ज योग पनि बन्न गएको छ। भाग्यले साथ दिनेछ किनकि बृहस्पति भाग्येश भाग्य भावमा रहेका छन्। धार्मिक तीर्थयात्राको यात्रा रहनेछ। केही धार्मिक क्रियाकलापमा कार्यहरूमा पनि तपाईँलाई रुचि बढ्न सक्नेछ र भाग्यले पूर्ण साथ दिनेछ। महिना समग्र रूपमा भन्नुपर्दा पौष महिना तपाईँको लागि सर्वाङ्गीन विकास रहनेछ। कुनै पनि विद्या, बुद्धि, सफलता विद्यार्थी वर्गहरूको लागि, व्यापारी वर्गहरूको लागि अथवा कुनै पनि वर्गका लागि यस महिनामा अत्यन्त श्रेष्ठ फल रहनेछ, सफल रहनुहुनेछ र समग्रमा भन्नुपर्दा यो महिना सन्तोषजनक रहनेछ। वृष राशि। 2076 साल पुस महिनाकोमा वृष राशि हुने जातक जातिकाहरूको लागि केही न केही यहाँ थोरै कष्टको योग रहन गएको छ, किनकि लग्नेश शुक्र भाग्यभावमा रहँदा रहँदै पनि अष्टममा अनेकौँ ग्रहहरू विराजमान रहेका छन्। सूर्य, चन्द्र, बुध, बृहस्पति, शनि र केतु रहेका छन् भने धनभावमा राहु रहेका छन्। हुन त धनभावमा राहु उच्च रहेका छन्, तर पनि लग्नेश भाग्यमा शुक्र हुँदा हुँदै पनि छैटौँ मङ्गलले गर्दा यहाँ सप्तमेश भएर छैटौँमा मङ्गल विराजमान छन्। दाम्पत्य जीवनमा केही न केही समस्या आउन सक्नेछ। ऋण, रोग, शत्रु मुद्रा मामिलाको लागि भने यहाँ अवश्य पनि विजय प्राप्त गर्न सक्नुहुनेछ। तर पनि अष्टममा अनेकौँ प्रकारका यहाँ ग्रहहरू धनदायक, धनप्रदायक ग्रहहरू यहाँ रहनाले र धन स्थानमा राहु रहनाले कुनै न कुनै प्रकारबाट धनको क्षति, हानि, नोक्सानी हुन सक्ने यहाँ अवश्य पनि सम्भावना रहेको छ। अथवा यदि यात्रामा जाँदै हुनुहुन्छ भने पनि आफ्नो सामानको अवश्य ख्याल गर्नुहोला। सामान चोरी हुने, हराउने या कतै न कतै कुनै न कुनै अचल सम्पत्तिमा या आफ्नो बाणीमा केही न केही हानि नोक्सानी गराउने यहाँ अवश्य पनि योग रहेको छ। दुर्घटनाको अथवा चोटपटकको योग रहेको छ। अवश्य पनि सावधान रहनुहोला र आफ्नो कुलपितृहरूको लागि अवश्य पनि यहाँ स्मरण गर्न सक्नुहुनेछ। कुलको सेवा, कुलको स्मरण, कुलको आशीर्वाद प्राप्त गर्नुहोला र यस महिनामा हरेक कार्यमा तपाईँ अवश्य पनि सावधान रहनुपर्नेछ। एकातिर तपाईँलाई अष्टम अढैया पनि रहिरहेको छ भने अर्कोतर्फमा अनेकौँ प्रकारका विघ्न बाधाहरूको सामना गर्नुपर्नेछ। समग्रमा भन्नुपर्दा वृष राशि हुने जातक जातिकाहरूको लागि यस महिनामा अनेकौँ प्रकारका चुनौतीहरूको सामना पनि गर्नुपर्नेछ। मिथुन राशि। 2076 साल पौष महिनाको लागि मिथुन राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि यो महिना अत्यन्त राम्रो गोचर लिएर आएका छन् ग्रहहरूले, किनकि लग्न स्थानमा उच्चको राहु छ, पञ्चम स्थानमा मङ्गल विराजमान छन् भने सप्तम स्थानमा सूर्य, चन्द्र, बुध, बृहस्पति, शनि र केतु यहाँ अनेकौँ प्रकारका छ छवटा ग्रह यहाँ विराजमान छन्। राहुको दृष्टि पनि रहेको छ र शुक्र अष्टम स्थानमा विराजमान भएका छन्। समग्र रूपमा भन्नुपर्दा शूल योग पनि बन्न गएको छ, तर पनि लग्नस्थ उच्चस्थ राहुले गर्दा केही मनमा कन्फ्युजन गराइदिए पनि यस महिनामा कुनै पनि नयाँ व्यापार बिजनेस गर्न चाहँदै हुनुहुन्छ, सानोतिनो लघु उद्योग खोल्न चाहँदै हुनुहुन्छ भने यहाँ अत्यन्त अथवा कुनै पार्टनरसिप गर्न चाहँदै हुनुहुन्छ भने सानो व्यापारको लागि, रोजगारीको लागि यहाँ अत्यन्तै राम्रो हुन गएको छ। र दाम्पत्य जीवनको लागि पनि समग्र रूपमा भन्नुपर्दा त यहाँ राम्रै रहन्छ, तर केही न केही यहाँ मतभेद हुन सक्ने सम्भावना रहेको छ, किनकि सप्तममा सूर्य पनि विराजमान छन् र यहाँ केतु पनि विराजमान छन्। सूर्य र केतुको युति, सूर्य शनिको युति, सूर्य चन्द्र सूर्य बुध सूर्य बृहस्पति अनेकौँ प्रकारका योगहरू यहाँ राजयोगहरू प्रवर्त योगहरू बन्न गइरहेको छ। तसर्थ केही कन्फ्युजन हुँदा हुँदै पनि र मङ्गल पञ्चममा रहनाले सन्तानको पक्षमा सामान्य केही न केही चोटपटकको या कष्टको योग रहन सक्नेछ र मङ्गलको दृष्टि अष्टम स्थानमा रहनाले यात्राहरूमा कुनै न कुनै यहाँ चोटपटकको अथवा आकस्मिक कुनै रोग कुनै मनमा उद्विग्नता हुन सक्ने, अत्यन्त मन क्रोधित हुन सक्ने अथवा भावुक हुन सक्ने यहाँ सम्भावना रहेको छ। ब्लड प्रेसर लो अथवा हाई हुने तपाईँलाई बिमारीमा हुनुहुन्छ भने अझ बढ्ने खालको सम्भावना छ। समग्र रूपमा भन्नुपर्दा व्यवसायको लागि, शिक्षा क्षेत्रको लागि, वैदेशिक यात्राको लागि, व्यापारिक क्षेत्रको लागि भने यहाँ अत्यन्तै श्रेष्ठ छ। प्रेम क्षेत्रको लागि र यात्रा क्षेत्रको लागि भने यहाँ केही कष्ट रहेको छ। सन्तान पक्षमा पनि सामान्य कष्ट यहाँ रहनेछ। तसर्थ यहाँ उपचारको हेतु हजुरले मङ्गलदेव र शुक्र देवताको आराधना स्तुति गर्न सक्नुहुनेछ। तर समग्रमा भन्नुपर्दा यो महिना सन्तोषजनक नै रहनेछ। कर्क राशि 2076 साल पुस महिनामा कर्क राशि हुने जातक जातिकाहरूको लागि के कस्ता गोचर ल्याएका छन् त आउनुहोस् जानकारी राखौँ। हजुरहरूको लग्न कुण्डलीमा चतुर्थ स्थानमा मङ्गल देवता, छैटौँ स्थानमा सूर्य चन्द्र बुध बृहस्पति शनि र केतुको युति रहेको छ भने सातौँ स्थानमा शुक्र र बाह्रौँ स्थानमा उच्चका राहु रहेका छन्। वैदेशिक यात्रालाई भने यहाँ तपाईँले अत्यन्तै सफल रहनुहुनेछ। कुनै पनि वैदेशिक कार्यको लागि यहाँ यो महिनामा तपाईँ सफल रहनुहुनेछ। गाडी वाहन जग्गा जमिनको मामलामा भने यहाँ केही न केही कष्ट रहन सक्नेछ, किनकि सुख स्थानमा चतुर्थ स्थानमा यहाँ मङ्गल देवता रहेका छन् र चतुर्थ स्थानका मालिक शुक्र सप्तम स्थानमा रहनाले दाम्पत्य जीवन भने अत्यन्तै प्रेममय रहनेछ, सुमधुर रहनेछ। तर सुख भोग विलासको लागि भने यहाँ केही न केही कमी रहन सक्नेछ, किनकि शनिको घरमा शुक्र बसेका छन्। शनि एउटा वैराग्य कारक, दुःखको कारक ग्रह भएको कारणले गर्दा र सप्तमी शनि छैटौँ स्थानमा जानाले पत्नीको स्वास्थ्यमा अथवा दाम्पत्य जीवनमा कुनै न कुनैको परिवारमा कुनै न कुनै सदस्यको स्वास्थ्यमा भने केही न केही विघ्न बाधा यहाँ केही न केही सामान्य समस्या यहाँ रहने नै छ। तर पनि समग्रमा भन्नुपर्दा शत्रुको नाश हुनेछ। ऋण रोग मुद्दा मामिला झगडा झन्टा यस्ता कुराहरूमा तपाईँ सफल रहन सक्नुहुनेछ। र विशेष गरेर कुनै पनि एक्सपोर्ट इम्पोर्ट गर्दै हुनुहुन्छ या कुनै पनि क्रय विक्रय गर्दै हुनुहुन्छ, लोन लिएर कुनै कार्य गर्न आँट्दै हुनुहुन्छ भने यस महिना तपाईँलाई अवश्य पनि सफल रहनुहुनेछ, किनकि छैटौँ स्थानमा बृहस्पति आफ्नै घरमा विराजमान छन् र यता छ छवटा ग्रह छैटौँ स्थानमा रहनाले शत्रुको नाश हुनेछ। र यिनी ग्रहको दृष्टि दशम स्थानमा पर्न गएको छ। बृहस्पतिको कर्मक्षेत्र उन्नत रहनेछ। तपाईँले यस महिनामा गरेका कर्महरू मङ्गल देवताले स्वगृह दृष्टि र बृहस्पतिको पञ्चम दृष्टि यहाँ एकादश दशम स्थानमा हुनाले कर्मक्षेत्र भने अत्यन्त सबल रहनेछ। तपाईँले गरेका कुनै पनि कर्महरू यहाँ प्रशंसनीय रहनेछन्। मन उत्साहित रहनेछ, उत्साहवर्धक रहनेछ। थोरै तपाईँलाई क्रोधको मात्रा बढ्न सक्नेछ र थोरै केही न केही यहाँ सुखमा कमी रहनेछ, किनकि मङ्गल सुख स्थानमा रहनाले माङ्गलिक योग पनि यहाँ पर्न गएको कारणले गर्दा दाम्पत्य जीवनमा भने केही न केही सामान्य अर्चन विघ्न बाधाहरू रहनेछ। कसैलाई मनमुटाव हुन सक्छ भने कसैमा मनमुटाव भएन भने स्वास्थ्यमा बाधा हुन सक्नेछ। समग्रमा भन्नुपर्दा यो महिना सफल रहनेछ। विद्या, यात्रा अनि गएर वैदेशिक मामलामा कुनै पनि रोजगारी क्षेत्रमा, कर्म क्षेत्रमा भने तपाईँलाई अवश्य पनि सफल रहनुहुनेछ। उपचारको क्रमको लागि भन्नुपर्दा मङ्गलदेवको स्तुति आराधना गर्न सक्नुहुनेछ, कुनै पनि नाग देवताहरूको स्तुति गर्न सक्नुहुनेछ र कुल देवताको आराधना स्तुति गर्नुभयो भने तपाईँलाई कुनै पनि समस्याहरूबाट केही न केही यहाँ समाधान अवश्य पनि कमी हुनेछ। यति भन्दै अब लागौँ अघिल्लो राशि सिंह राशि। सिंह राशि 2076 साल पौष महिनामा सिंह राशि हुने जातक जातिकाहरूको लागि लग्ने सूर्य पञ्चम स्थानमा विराजमान भएका छन् र साथसाथमा चन्द्र, बुध, बृहस्पति, शनि र केतुको साथमा युति बनाएका छन् भने उच्च स्थानमा रहेका एकादशका राहुद्वारा दृष्ट छन्। तृतीय स्थानमा मङ्गल विराजमान छन् र छैटौँ स्थानमा शुक्र विराजमान छन्। समग्र रूपमा भन्नुपर्दा यस महिनामा सिंह राशि हुनेहरूको लागि साहस, हिक्मत, पराक्रममा तृतीय मङ्गलले यहाँ बढाउनेछ भने बन्धुबान्धवमा भने केही न केही खटपट यहाँ चलाउन सक्नेछ, तर पनि शौर्यमा वृद्धि हुनेछ। भाग्य स्थानमा आफ्नै स्वगृहमा मङ्गलले आफ्नो घरमा हेरेको हुनाले भाग्यको निर्माण हुनेछ, माङ्गलिक कार्य हुन सक्नेछ, पुत्र पौत्रवान बनाउन सक्नेछ। यहाँबाट पुत्र प्राप्तिको यहाँ योग बन्न गएको छ र पञ्चम स्थानमा पनि बृहस्पति स्वगृहस्थ रहनाले बृहस्पतिको कारणले पनि, किनकि पुत्र कारक बृहस्पतिले पनि यहाँ पुत्रको योग दिनेछन्। विद्या बुद्धिमा शैक्षिक क्षेत्रमा भने अत्यन्त राम्रो रहनेछ र पाँचवटा ग्रहको दृष्टि लाभ स्थानमा एकादशमा हुनु भयो गएकाले कमाइको क्षेत्रमा अत्यन्तै आर्थिक स्थितिमा राम्रो मजबुत बन्न सक्नेछ, किनकि व्यवसाय कुनै पनि नोकरी जागिर पेसामा हुनुहुन्छ भने भौतिकताको यहाँ शैक्षिक क्षेत्रमा, भौतिक क्षेत्रमा सन्तानको पक्षमा पनि अत्यन्त राम्रो रहन गएको छ र कुनै पनि साधना, मन्त्र साधना, इष्ट साधना, अनेक प्रकारका सुख साधना, बौद्धिक दिमागमा एकदम बुद्धिमा छुट्टै किसिमको एउटा गौरवताको अनुभूति रहन सक्नेछ। र विशेष गरेर यता ग्रहको दृष्टि पाँचौँमा बसेका बृहस्पतिले भाग्य स्थानमा पञ्चम स्थानमा पनि दृष्टि लगाउने हुनेको कारणले गर्दा र समग्र रूपमा एक साथमा बसेको ग्रहले सम्मिलित दृष्टि यहाँ सबैको हुन जानेछ। छैटौँ स्थानमा शुक्र विराजमान छन्। छैटौँ स्थानमा शुक्र विराजमान, शुक्रको दृष्टि बाह्रौँ स्थानमा रहनाले इम्पोर्ट एक्सपोर्ट काम गर्दै हुनुहुन्छ भने अथवा कुनै पनि कपडाको त्यस्तो एक्सपोर्ट इम्पोर्ट गर्दै हुनुहुन्छ भने या कुनै पनि शुक्र सम्बन्धित कार्य व्यवसायमा गर्दै हुनुहुन्छ भने यहाँ वैदेशिक कार्यको विशेषताबाट यहाँ सफलता रहन सक्नुहुने, सफल पाउन सक्नुहुनेछ। किनकि बाह्रौँ स्थानमा शुक्रको दृष्टि भोग विलासमा सुख साधनामा वृद्धि गराउनेछ। तर पत्नीको सुखको कारक यहाँ शनिको घरमा र छैटौँ स्थानमा रहनाले सामान्य पत्नीको स्वास्थ्यमा केही न केही स्वास्थ्यमा विघ्न बाधा आउन सक्ने यहाँ सम्भावना रहेको छ। अवश्य पनि स्वास्थ्यमा ख्याल गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला। समग्र रूपमा भन्नुपर्दा सिंह राशि हुने जातक जातिकाहरूको लागि यो महिना अत्यन्तै सन्तोषजनक र गौरवमय रहनेछ। कन्या राशि 2076 साल पौष महिनामा कन्या राशि हुने जातक जातिकाहरूको लागि अत्यन्तै श्रेष्ठ फल रहन गएको छ। किनकि लग्नेश बुध देवता चतुर्थ स्थानमा सूर्य, बृहस्पति, चन्द्र, शनि र केतुको साथमा युति बनाएका छन्। सूर्य बुधादित्य योग रहन गएको छ भने अनेकौँ प्रकारका यहाँ परिवर्तन योगहरू पनि राजयोगहरू पनि यहाँ बन्न गएका छन्। सुख स्थानमा चतुर्थ स्थानमा जहाँ गाडी वाहन जग्गा जमिन मातृभूमि स्थानमा यत्रा ग्रह यहाँ बस्नु अत्यन्त राम्रो रहनेछ र पाँचवटा छवटा ग्रहको दृष्टि दशम स्थानमा पर्नु र दशम स्थानमा उच्चस्थ राहु रहनाले राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा कुनै पनि गाडी वाहन जग्गा जमिन यस्ता खालका कर्महरूमा तपाईँ आबद्ध हुनुहुन्छ भने पनि यहाँ उच्च शिक्षाको लागि पनि यहाँ अत्यन्त सफल रहनेछ, सफल रहन सक्नुहुनेछ। र पञ्चम स्थानमा रहेका शुक्रले कुनै न कुनै कला क्षेत्रमा पनि यहाँ सफलता दिलाउनेछ र सन्तानको तर्फमा पनि राम्रो गराउनेछ। किनकि शुक्र कला, सुन्दरता, प्रेमको कारक भएको कारणले गर्दा यस्ता क्षेत्रहरूमा पनि अत्यन्त राम्रो हुनेछ। कपडाको फेन्सीको कुनै पनि यस्ता व्यापार गर्दै हुनुहुन्छ भने पनि अत्यन्त राम्रो छ। र कुनै पनि आफ्नो निजी कार्य गर्न चाहनुहुन्छ, लघु उद्योग खोल्न चाहँदै हुनुहुन्छ, त्यस्तो विचार गर्दै हुनुहुन्छ भने पनि यस महिनामा गरेको कर्म तपाईँको फलीभूत रहनेछ, अत्यन्त प्रशंसनीय र सराहनीय रहनेछ। कर्मक्षेत्रलाई यहाँ प्रबल रहनेछ। कुनै पनि कार्य गर्नुहुन्छ भने मान सम्मान यो महिनामा पाउनुहुनेछ। राजकीय खालको यहाँ उच्च कोटिको सफलता दिलाउनेछ र विशेष गरेर कला क्षेत्रमा, शैक्षिक क्षेत्रमा पनि राम्रो रहनेछ, किनकि सन्तान पक्ष सबल रहनेछन्। पञ्चम स्थानमा शुक्र बस्नु र पञ्चम स्थानमा बसेको शुक्रले एकादशमा दृष्टि लाउनु कुनै पनि आय मार्गको लागि नयाँ नयाँ यहाँ आएका स्रोतहरू बढ्नेछन्, थपिनेछन्। कुनै न कुनै प्रमोसनको यहाँ समय आएको छ। समग्रमा भन्नुपर्दा यो महिना अत्यन्त राम्रो रहनेछ। तर दोस्रो स्थानमा रहेका मङ्गलका कारणले गर्दा सामान्य यहाँ माङ्गलिक योगको पनि रहन सक्नेछ। परिवारमा केही कटुता रहन सक्नेछ, वाणीमा केही उग्रता आउन सक्नेछ, क्रोधको मात्रामा वृद्धि हुन सक्नेछ। तसर्थ वाणीमा आफ्नो नियन्त्रण राख्नुहोला र केही न केही मङ्गल देवताको, नाग देवताको अथवा कुल देवताको यहाँ केही न केही स्मरण आराधना स्तुति गर्नुभयो भने तपाईँलाई कुनै पनि समस्याले यहाँ समस्यामा समाधानमा उपचारको रूपमा यहाँ कमी आउनेछ। यति भन्दै अब लागौँ अघिल्लो राशितर्फ। यस महिनामा समग्र रूपमा भन्नुपर्दा कन्या राशिहरूको हुने जातक जातिकाहरूको लागि प्रेम क्षेत्र, शैक्षिक क्षेत्र, विशेष गरेर कर्म क्षेत्र र कुनै पनि गाडी वाहन यस्ता खालको केही गर्न आँट्दै हुनुहुन्छ, लिन चाहनुहुन्छ, लोन लिन चाहँदै हुनुहुन्छ, कुनै पनि अचल सम्पत्ति खरिद गर्न चाहँदै हुनुहुन्छ भने विशेष रूपमा सफलता प्राप्ति मिल्नेछ र समग्र रूपमा भन्नुपर्दा गौरवताको महसुस अनुभूति हुनेछ। तुला राशि 2076 साल पौष महिना तुला राशि हुने जातक जातिकाहरूको लागि समग्र रूपमा भन्नुपर्दा श्रेष्ठता फल दिन गइरहेका छन् ग्रह गोचरहरूले, किनकि लग्न स्थानमा मङ्गल देवता रहेका छन्। हुन त यहाँ लग्नस्थ मङ्गलले माङ्गलिक योग बनाएको छ, तर सप्तमको मालिक सप्तमेश भएर लग्नमा बस्नु आफू एक महाअनुभूत पनि योग पनि बन्न जानेछ। तैपनि माङ्गलिक योग यहाँ निर्माण हुन गएको कारणले गर्दा केही न केही दाम्पत्य जीवनमा भने केही न केही सामञ्जस्यता यहाँ मिलाउनु पर्नेछ। केही न केही खटपट या पारिवारिक समस्या अथवा कुनै न कुनै स्वास्थ्यमा विघ्न बाधा यहाँ आइपर्न सक्नेछ। बाणीमा केही न केही कन्ट्रोल राख्नुहोला, केही न केही क्रोधमा वृद्धि हुन सक्नेछ, तर बाँकी भने हिम्मत साहस पराक्रममा वृद्धि हुनेछ। र विशेष गरेर तृतीय स्थानमा रहेका सूर्य, बुध, बृहस्पति, चन्द्र, शनि र केतुको यहाँ योगले गर्दा, युतिले गर्दा प्रवर्जक पनि बन्न गएको छ। धार्मिकतामा आस्था बढ्नेछ। अनेक प्रकारका तीर्थयात्रा, धार्मिक यात्राहरू हुन सक्ने अथवा वैदेशिक यात्रा हुन सक्ने यहाँ विशेष योग बन्न गइरहेको छ। भाग्य स्थानमा रहेका उच्चस्थ राहुले पैतृक सम्पत्तिबाट पनि यहाँ केही न केही लाभ दिलाउन सक्नेछ अथवा पैतृक सम्पत्तिबाट टाढा रहनुपर्ने पनि यहाँ सम्भावना रहेको छ, किनकि राहु एउटा विच्छेदात्मक ग्रह भएको कारणले गर्दा कतै न कतै टाढाको यात्रा गराइदिन सक्नेछ। र चतुर्थ स्थानमा सुख स्थानमा रहेका शुक्रको कारणले गर्दा गाडी वाहन जग्गा जमिनको यहाँ भने सुख रहनुहुनेछ। तर चर लग्नमा रहेको, चर राशिमा या मकर राशिमा रहेको कारणले गर्दा र आफ्नो स्थानको मालिक आफूभन्दा 12औँ स्थानमा शनि जानाले यहाँबाट पनि विदेशी वैदेशिक योजना यहाँ बन्न गएको छ। तसर्थ वैदेशिक सफलताको लागि भने विशेष योग बन्न गएको छ पुस महिनामा। यदि कुनै पनि आफ्नो निजी कर्म, निजी लघु उद्योग, कुनै पनि व्यवसाय व्यवसायमा हात हाल्न थाल्दै हुनुहुन्छ, नयाँ दोकान खोल्न चाहँदै हुनुहुन्छ भने पनि यस महिनामा खोल्न सक्नुहुनेछ। किनकि तृतीयस्थ सूर्य, शनि र यत्र यत्र ग्रह यहाँ तृतीयमा हुनु अत्यन्तै पराक्रममा, शौर्यमा वृद्धि हुने योग हो। यहाँ कला क्षेत्र, साहित्यबाट पनि तपाईँले बाहुबलबाट पनि, परिश्रमबाट पनि, यहाँबाट अनेकौँ प्रकारबाट तपाईँले आयका आर्जनका स्रोतहरू बढाउन सक्नुहुनेछ। यस महिनामा विशेष गरेर लाभ क्षेत्र यहाँ रहनेछ, धार्मिक क्षेत्रमा राम्रो हुनेछ र सन्तान पक्षमा सर्वाङ्गीण विकास यहाँ हुने सम्भावना रहेको छ। समग्रमा भन्नुपर्दा यो पौष महिना तुला राशि हुने जातक जातिकाहरूको लागि अत्यन्त श्रेष्ठ रहेको छ र ग्रहण पनि तपाईँले यस महिनामा पर्ने 10 गते पर्ने भएको ग्रहणलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ। अत्यन्त श्री प्राप्ति भनेको छ, राम्रो हुनेछ। समग्रमा भन्नुपर्दा तपाईँ सौभाग्यशाली मान्न सक्नुहुनेछ र गौरवताको प्राप्त गर्नुहुनेछ। वृश्चिक राशि 2076 साल पुस महिनामा वृश्चिक राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि अत्यन्त धनयोग बन्न गएको छ। किनकि धन स्थानमा सूर्य, चन्द्र, बुध, बृहस्पति, शनि र केतुको युति बन्न गएको छ भने अष्टम स्थानमा रहेका उच्चस्थ राहुको पनि दृष्टि पर्न गएको छ। सौर्यस्थ बृहस्पति यहाँ रहनाले र लग्नीश मङ्गल द्वादश स्थानमा जानाले यहाँ हुन त यहाँ द्वादश स्थानमा जानाले माङ्गलिक योग पर्न गएको छ। दाम्पत्य जीवनमा भने केही न केही समस्या यहाँ आइपर्न सक्नेछ। हल्का चोटपटकको पनि सम्भावना रहेको छ यहाँ अष्टम त राहुले, तर यहाँ उच्चको रहेको कारणले गर्दा यहाँ त्यति ठुलो हानि हुने छैन, तर पनि सावधान रहनुहोला, बाणीमा सामान्य नियन्त्रण राख्नुहोला। तर समग्रमा भन्नुपर्दा तृतीय स्थानमा शुक्र र चतुर्थ भन्नाले यहाँ धनु राशिमा चारवटा पाँचवटा ग्रह दोस्रो स्थानमा द्वितीय स्थानमा रहनु अत्यन्तै सबल रहनु भएको छ। चतुर्थ स्थानमा शनिको दृष्टि पर्नु भएको छ। माताको लागि कष्ट हुन सक्नेछ। सुखमा भने केही न केही कमी आउन सक्नेछ, किनकि चतुर्थ स्थान सुख स्थान हो। सुख स्थानमा शनिको दृष्टि पर्नाले थोरै समस्या र अन्तिम साढे सातीको पनि दौरमा हुनुहुन्छ। तर पनि त्यो हुँदाहुँदै पनि पाँचवटा छवटा ग्रह यहाँ धन स्थानमा हुनु अत्यन्तै धन क्षेत्रको लागि पनि यहाँ वृद्धि हुनेछन्। वाणीमा प्रभाव रहनेछ, ओजस्विता रहनेछ। वाणीको कारणले गर्दा कुनै पनि महान कार्य साधना तपाईँ सफल रहन सक्नुहुनेछ। कुनै साहित्यकार, लेखन, कवि हुनुहुन्छ भने यस्ता क्षेत्रमा लाग्नुभएको छ, साहित्यमा लाग्नुभएको छ भने अत्यन्तै सफलताको समय आएको छ। र निजी कुनै पनि आफ्नो कर्म गर्न चाहनुहुन्छ भने व्यवसायबाट पनि, दैनिक रोजगारबाट पनि यहाँ सफल रहनुहुनेछ। र विशेष गरेर यहाँ वैदेशिक सफलता दिलाउनेछ बाह्रौँको मङ्गलले। स्वास्थ्यमा भने केही थोरै ख्याल गर्नुपर्नेछ। आँखाको समस्या रहन सक्नेछ, ब्लड प्रेसर लो अथवा हाई हुन सक्ने सम्भावना यहाँ रहेको छ। तर पनि त्यो हुँदाहुँदै पनि वैदेशिक क्षेत्रको लागि, कर्म क्षेत्रको लागि, साहित्य सृजन कला क्षेत्रको लागि, बौद्धिकताको लागि, सन्तान पक्षको लागि भने यहाँ राम्रो रहेको छ यो महिना। समग्रमा भन्नुपर्दा पुसको महिना तपाईँको लागि वृश्चिक राशि हुने जातक जातिकाहरूको लागि अत्यन्त सन्तोषजनक र गौरवशाली रहनेछ। धनु राशि 2076 साल पौष महिना धनु राशि हुने जातक जातिकाहरूको लागि अत्यन्त सुन्दर योग लिएर आएका छन् ग्रह गोचरहरूले, किनकि लग्न स्थानमा नै सूर्य, चन्द्र, बुध, बृहस्पति, शनि र केतुको युति पर्न गएको छ भने सातौँ स्थानबाट उच्चस्थ राहुले दृष्टि दिएका छन्। एकादश स्थानमा मङ्गल विराजमान छन् भने धनभावमा वाणी स्थानमा शुक्र विराजमान रहनाले वाणीमा ओजस्विता रहनेछ। कवि, साहित्य, कला क्षेत्रमा तपाईँलाई अत्यन्त शालीनता रहनेछ। वाणीको ओजस्वी, वाणीको प्रभावको कारणले गर्दा अत्यन्तै सफल रहन सक्नुहुन्छ। सबैलाई आफ्नो समाजले आकर्षित गर्न सक्नुहुनेछ र विशेष कलाकारी क्षेत्रमा हुनुहुन्छ भने अझ तपाईँलाई थप यहाँ उच्च कोटिको यहाँ सफलता प्राप्त हुने नै छ र आकस्मिक धन पनि लाभ यहाँ गराउनेछ। र एकादशमा रहेका मङ्गलले सन्तान पक्षमा पनि यहाँ केही न केही उग्रताको रूप लिएको कारणले गर्दा केही न केही स्वास्थ्यमा बाधा त गराउला, तर पनि स्वगृहस्थ दृष्टि यहाँ भएको कारणले गर्दा अचानक धनको आम्दानीका योगहरू यहाँ बन्नेछन्। नयाँ मार्ग प्रशस्त खोल्नेछ। नयाँ जागिर पेसामा हुनुहुन्छ भने पनि सफलताको यहाँ रहनेछ। मान सम्मान सत्ता अधिकारको मा वृद्धि हुनेछ, किनकि व्यक्तित्वमा निखार आउनेछ। लग्नमा यत्रा ग्रह बस्नु तपाईँको मान सम्मान र व्यक्तित्वमा निखार आउनेछ। विशेष गरेर भन्नुपर्दा अनेकौँ प्रकारका सुख सुविधाहरू, अनेकौँ प्रकारका व्यक्तित्वहरूसँग तपाईँको भेटघाट हुनेछ। दाम्पत्य जीवनमा पनि यहाँ सफल र सुखी रहन सक्नुहुनेछ। तर यहाँ एक विच्छेदात्मक ग्रह राहु सातौँमा रहनाले र केतुको दृष्टि, शनिको दृष्टि पनि यहाँ पर्ने गएको कारणले गर्दा, सूर्यको पनि दृष्टि सातौँमा पर्ने गएको कारणले गर्दा केही न केही स्वास्थ्यमा भने यहाँ विघ्न बाधा ल्याउन सक्नेछ अथवा कुनै न कुनै आकस्मिक दाम्पत्य जीवनमा या पारिवारिक समस्या यहाँ हल्का नहोला भन्न सकिन्न, तर पनि त्यति खासै चिन्ताजनक यहाँ स्थिति रहने छैन। यसको लागि तपाईँले राहुको अथवा केतुको अथवा शनिको यहाँ स्थिति आराधना गर्न सक्नुहुनेछ र अन्तिम साढे सातीको दौरमा हुनुहुन्छ। यति हुँदा हुँदै पनि समग्र रूपमा भन्नुपर्दा कुनै पनि व्यवसाय, बिजनेस, दैनिक रोजगार, पार्टनर, कुनै पनि व्यवसाय, लघु उद्योग गर्न चाहनुहुन्छ भने कर्मक्षेत्रको लागि तपाईँ सफल रहनुहुन्छ। विद्या क्षेत्रमा तपाईँ सफल रहनुहुनेछ र विशेष गरेर पराक्रम स्थानको पनि यहाँ बल प्राप्त भएको छ र वाणीद्वारा, विशेष वाणी र कलाद्वारा तपाईँलाई राम्रो हुने हुँदाखेरि समग्र रूपमा भन्नुपर्दा यस महिनामा थोरै स्वास्थ्यको ख्याल राख्नुहोला। राहु र केतुको शनिको स्थिति आराधना गर्दै कुलदेवताको स्मरण गर्दै अगाडि बढ्नुभयो भने यो महिनामा तपाईँलाई समग्र भन्नुपर्दा अत्यन्तै सन्तोषजनक रहेको छ। मकर राशि 2076 साल पौष महिना मकर राशि हुने जातक जातिकाहरूको लागि यहाँ केही उतार चढाव र समग्र रूपमा भन्नुपर्दा सफलताको योग रहेको छ, किनकि लग्न स्थानमा शुक्र विराजमान छन्, छैटौँ स्थानमा उच्चका राहु छन् भने दशम स्थानमा मङ्गल विराजमान छन् र द्वादश स्थानमा सूर्य, चन्द्र, बुध, बृहस्पति, शनि र केतुको युति रहेकाले वैदेशिक सफलतामा विशेषता रहनेछ। खर्चको पनि योग बन्न गएको छ। आँखामा समस्या आउन सक्नेछ, खुट्टामा समस्या आउन सक्नेछ। यति हुँदाहुँदै पनि विशेष गरेर शत्रुको नाश हुनेछ, किनकि छवटा ग्रहको दृष्टि छैटौँ स्थानमा पर्न गएको छ र स्वयं राहु उच्चको विराजमान भएका छन् छैटौँ स्थानमा। यदि लोन लिएर कुनै कर्म गर्न चाहँदै हुनुहुन्छ भने, मुद्दा मामिला झगडा फसादमा पर्नुभएको छ भने यो महिनामा तपाईँ अवश्य पनि विजयी हुनुहुनेछ र कुनै पनि रोकिएका अड्किएका कामहरू, तपाईँका अधुरो कामहरू यस महिनामा पुरा हुनेछन्। सामान्य चोटपटकको पनि योग रहन सक्नेछ र थोरै क्रोधमा वृद्धि हुन सक्नेछ। तपाईँको केही शङ्कालु नजर हुन सक्नेछ। मङ्गलको दृष्टि लग्नमा र लग्नमा विराजमान शुक्र, तर जिज्ञासुपन तपाईँलाई रहनेछ। कुनै पनि कार्य सिक्नको लागि तपाईँ उत्साहित रहनुहुनेछ। दशमस्थ मङ्गलले कर्मक्षेत्रमा विशेष सफलता गराउनेछन्। खर्च हुँदाहुँदै पनि कमाइको पनि उत्तिकै स्रोत यहाँ बढ्नेछ, किनकि शनिको पनि आफ्नो स्वगृहस्थ दृष्टि धनस्थानमा पर्नु भएको छ, वाणीमा प्रभाव रहनेछ। आत्मीय नालनाता कुटुम्बहरू भने सामान्य रूपमा यहाँ केही थोरै स्वास्थ्यमा खराब आउन सक्नेछ। यति हुँदाहुँदै पनि समग्र रूपमा भन्नुपर्दा तपाईँको लागि यस महिनामा अत्यन्त श्रेष्ठ फल मिलेको भन्नुपर्छ र नयाँ नयाँ अवसरहरू तपाईँलाई आउनेछन्। कमाइको क्षेत्रमा तपाईँ अत्यन्तै सफल रहनुहुनेछ, सबल रहनुहुनेछ र यो महिनामा तपाईँले आफूलाई गौरवान्वित र अत्यन्तै आफ्नो भाग्यशाली गौरव महसुस गर्नुहुनेछ। कुम्भ राशि 2076 साल पौष महिना कुम्भ राशि हुने जातक जातिकाहरूको लागि अत्यन्तै श्रेष्ठ फल लिएर आएका छन् ग्रह गोचरहरूले, किनकि लग्नेश शनि एकादश स्थानमा रहेका छन् र सूर्य, चन्द्र, बुध, बृहस्पति, केतुको साथमा यहाँ योग बनाएका छन्, युति बनाएका छन्। अत्यन्तै प्रबल राजयोग बन्न गएको छ, प्रवर्ज योग बन्न गएको छ। अनेकौँ प्रकारबाट तपाईँको यहाँ कमाइको स्रोत बढ्नेछ। भाग्य स्थानमा मङ्गल रहेका छन्, द्वादश स्थानमा शुक्र रहेका छन् भने पञ्चम स्थानमा उच्चस्थ राहु रहेका छन्। विद्या क्षेत्रमा भने केही न केही विघ्न बाधा, केही न केही अडचन, केही न केही जाँगर कम लाग्न सक्नेछ विद्यार्थीवर्गहरूको लागि। तर पनि लाभ स्थानमा यता ग्रहको दृष्टि, बुधको पनि दृष्टि, बृहस्पतिको पनि दृष्टि, आफ्नै स्वगृहस्थ बुधको दृष्टि पर्न जानाले समग्र रूपमा भन्नुपर्दा यति जाँगर गर्नुभयो भने तपाईँलाई पढाइको प्रतिफल राम्रो पाउनुहुनेछ र विशेष गरेर मान सम्मान सत्ता अधिकारमा वृद्धि हुनेछ। गम्भीरता तपाईँलाई आत्मगौरव तपाईँमा वृद्धि हुनेछ, किनकि शनिको आफ्नै घरमा दृष्टि लगाउन पर्नु भएको छ। कर्मक्षेत्र विशेष सबल रहनुहुनेछ। दशमेश कर्मेश भाग्य स्थानमा रहेका छन्, आफ्नो भाग्यको निर्माण गर्न सक्ने समय आएको छ। कुनै पनि नयाँ रोजगार, बिजनेस, व्यवसाय गर्न आँट्दै सोच्दै हुनुहुन्छ भने अवश्य पनि थाल्न सक्नुहुनेछ, किनकि सफल बन्न सक्नुहुनेछ। एकादश स्थानमा अत्यन्त ग्रहहरू गोचरहरूको प्रबलता रहेको कारणले गर्दा कमाइका साधनहरू, स्रोतहरूको भने तपाईँलाई नयाँ नयाँ मार्गहरू प्रशस्त खुल्नेछन्। सहज रूपमा थोरै मिहिनेतले धेरै सफलता पाउन सक्नुहुनेछ र विशेष गरेर यहाँ भन्नुपर्दा थोरै सङ्घर्ष पनि यहाँ अवश्य बनाउनेछ, किनकि मङ्गलको दृष्टि तृतीय स्थानमा रहेको कारणले गर्दा सामान्य चोटपटक र अत्यधिक परिश्रमको योग बन्न जानेछ। दाजुभाइ बन्धुबान्धवबाट केही न केही मनमुटाव हुन सक्ला, तर पनि समग्रमा भन्नुपर्दा कुम्भ राशि हुने जातक जातिकाहरूको लागि यो पौष महिना अत्यन्तै सबल र सन्तोषजनक रहनेछ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। 2076 साल मीन राशि हुने जातक जातिकाहरूको लागि पौष महिना 2076 पौष महिनामा मीन राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि तपाईँ जे जहाँ जस्तो अवस्थामा भए तापनि यस महिनामा अत्यन्तै श्रेष्ठ फल ग्रह गोचरहरूले साथ दिएका छन्, किनकि लग्नेश बृहस्पति दशमस्थ दशममा आफ्नै घरमा विराजमान छन्। लग्नेश दशममा जानाले मान सम्मान सत्ता अधिकारमा तपाईँलाई उच्च कोटिको तपाईँले सफलता प्रशंसनीय, तपाईँले गरेको कर्मको सफल प्रशंसनीय, तपाईँ एकदम प्रशंसा पाउनुहुनेछ। चारैतिर यश सुयश फैलिनेछ, किनकि प्रव्रजा योग बन्न गएको छ। छवटा ग्रह दशम स्थानमा रहेका छन्। उच्चस्थ राहुको दृष्टि, उच्चस्थ केतु दशमस्थमा, एकादश स्थानमा शुक्र। यहाँ थोरै खराबीपन भनेको अष्टममा मङ्गल रहनाले अष्टमङ्गलिक योग बन्न गएको छ। दाम्पत्य जीवनमा भने थोरै विघ्न बाधा आइपर्न सक्नेछ, चोटपटकको योग रहन सक्नेछ। वाणी स्थानमा मङ्गलको दृष्टि पर्नाले थोरै वाणीमा केही न केही उग्रता कटुता आउन सक्नेछ र शुक्रलाई पनि मङ्गलको दृष्टि पर्न जानाले दाम्पत्य जीवनमा पनि थोरै कष्ट, यहाँ केही न केही पत्नीको स्वास्थ्यमा खराबी आउला अथवा आफ्ना माथिका दाजु दिदी बहिनी फुपूहरूमा केही न केही समस्या आउला भन्न सकिन्छ, तर पनि त्यति ठुलो चिन्ता यहाँ बन्ने छैन। समग्र रूपमा भन्नुपर्दा दशम स्थानमा रहेका यत्रा ग्रहहरूले कर्मक्षेत्रलाई भने तपाईँले अवश्य पनि सफल दिलाउनेछन्। मान सम्मान, स्वास्थ्यमा अनेकौँ प्रकारका यहाँ उपलब्धिहरू गराउनेछन्। यो महिनामा कुनै पनि नयाँ व्यवसाय बिजनेस आँट्दै हुनुहुन्छ, गर्न चाहँदै हुनुहुन्छ भने पनि अवश्य पनि गर्न सक्नुहुनेछ, सफल रहनुहुनेछ। र विशेष रूपमा तपाईँलाई वैदेशिक यात्राको यहाँ योग बन्न गएको छ। धार्मिक तीर्थव्रतको यात्रा रहनेछ। आफ्ना कुल देवता, पितृदेवताहरूको र मङ्गल देवताको स्तुति आराधना गर्दै अगाडि बढ्नुभयो भने तपाईँ अवश्य पनि यो महिनामा गौरवान्वित महसुस गर्न पाउनुहुनेछ। यति भन्दै आजको बसाइबाट म 12वटै राशिफलको लागि बिदा माग्न चाहन्छु र अर्को महिनासम्मको लागि बिदा दिनुहोस्। र जाँदा जाँदै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, साहित्य, अध्यात्म, वास्तु, हस्तरेखा र कुनै पनि सपना र शकुनका बारेमा तपाईँलाई जिज्ञासा छन् भने, जान्न चाहनुहुन्छ भने, अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने अथवा आफ्नो जन्मकुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने अवश्य पनि तपाईँले कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र कुन देशबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि लेखिदिनु होला, हामीलाई खुसी लाग्नेछ। तपाईँहरूको कारणले गर्दा आज म यहाँसम्म आइपुगेको छु। अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला। समय छ भने सबै भिडियो हेरिदिनु होला, बिना स्किप गरेर हेरिदिनु होला। यदि समय छैन भने आफ्नो राशि अवश्य पनि हेरिदिनु होला र कुनै न कुनै जिज्ञासा छन् भने आफ्नो अमूल्य सल्लाह र सुझाव पनि दिन नभुल्नुहोला भन्दै आजको बसाइबाट आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। हवस् त, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।